काठमाडौँका विभिन्न ठाउँमा हामी हिँडिरहेका छौँ। यति बेला न्यु रोड, विशाल बजार हुँदै बसन्तपुर सुन्धारा एरियाभित्र हामी हसाङ फसाङ गर्दै घुमिरहेका छौँ र काठमाडौँका यी विभिन्न ठाउँमा हामी पुगेर विभिन्न कुराहरू निहालिरहेका छौँ र काठमाडौँको विशाल बजार, न्यु रोड, यसै गरी बसन्तपुर एरियामा हामी घुमिरहेका छौँ। तपाईँहरूले भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो एरियाभित्र विशेष गरी एकदमै सपिङका कुराहरू धेरैभन्दा धेरै पाउँछ। यहाँ चाहिँ कपडाहरूदेखि लिएर अन्य इलेक्ट्रोनिक सामानहरू विभिन्न कुराहरू पाउँछ र बसन्तपुर दरबार क्षेत्रभित्र पनि एकदमै यो पर्यटकीय स्थल हो। यहाँ चाहिँ स्वदेशी विदेशी पर्यटकको आकर्षक केन्द्रबिन्दु पनि हो। विश्व सम्पदा सूचीमा रहेको यो बसन्तपुर दरबार क्षेत्रमा नि हामी पुग्नेछौँ र त्यहाँ पनि पुगेर अवलोकन गरिरहेका छौँ। काठमाडौँका विभिन्न ठाउँहरूको अवलोकनको हाम्रो यात्रा हामी अगाडि बढाइरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै सम्झना छ। काठमाडौँका यी साँगुरा गल्ली र विशाल गल्लीहरूमा हामी हिँडिरहेका छौँ र आजको यात्रा हाम्रो न्यु रोड, विशाल बजार, सुन्धारा र यो पाटन बसन्तपुर दरबार क्षेत्रभित्र हामी घुमिरहेका छौँ। यहाँका दृश्यहरू मैले कैद गरेर तपाईँहरूलाई धेरैचोटि देखाइसकेको छु। आज पनि पुनः पनि अर्को भिडियोमा म उपस्थित भएको छु तपाईँहरूको माझमा र यहाँहरू भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र काठमाडौँका यी साँगुरा गल्लीदेखि फराकिला गल्लीसम्म विभिन्न ठाउँमा देखाइरहेको छौँ। यति बेला हामी बसन्तपुर दरबार क्षेत्रभित्र आइसकेका छौँ। तपाईँले बसन्तपुर दरबार क्षेत्रको भिडियो तपाईँलाई धेरैचोटि देखाइसकेको छु र अहिले भने फेरि पुनः बसन्तपुर दरबार क्षेत्रको भिडियो प्रस्तुत गर्दैछौँ। सुन्धारा, न्यु रोड, विशाल बजार र बसन्तपुर दरबार क्षेत्रभित्र पुगेर यहाँका केही कुराहरू हामी अवलोकन गरिरहेका छौँ र यहाँको बारेमा तपाईँले अघिल्लो भिडियोमा चाहिँ धेरै कुरा जानकारी लिइसक्नु भएको छ यो दरबारको र अहिले यहाँका भिडियोहरू म प्रस्तुतिमा छु र तपाईँहरू कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। र काठमाडौँ मन्दिरै मन्दिरले बनेको सहर भनेर पनि हामी चिन्न सक्छौँ। र यतिखेर यो बसन्तपुर दरबार क्षेत्रमा स्वदेशी र विदेशी पर्यटकको केन्द्रबिन्दु बनेको छ। यो विश्व सम्पदा सूचीमा पनि पर्दछ, यहाँलाई जानकारी छ। यहाँ हजार वर्षेनी लाखौँ स्वदेशी विदेशी पर्यटकहरू आवजावत हुने गर्छन्। तपाईँले भिडियोलाई देखाइरहेको छु। यहाँ प्यागोडा शैलीका मन्दिरहरू परापूर्व कालदेखि निर्माण भएका छन् र यहाँको भिडियो अर्को भिडियो मैले प्रस्तुत गरिरहेको छु। तपाईँले यो भिडियो अगाडि पनि हेरिसक्नु भएको छ। यहाँको बारेमा मैले टोटल्ली कुरा जानकारी दिएको छु। कुन पालाबाट बनाइएको, कसरी बनाइएको छ, यहाँ कुन पालासम्म शासनकाल गरिएको छ भन्ने कुरा मैले भिडियोमा जानकारी दिएको छु। यहाँ पृथ्वीनारायण शाहले पनि यहाँको बारदलीमा, यहाँको दरबारको बारदलीमा बसेर काठमाडौँका विभिन्न ठाउँको आक्रमणको लागि योजना तय गरिरहेको ठाउँ पनि रहेको छ। इन्द्र जात्रा पनि यहाँबाट नै सुरुवात हुन्छ। इन्द्र जात्रा र बसन्तपुर दरबारबाट नै इन्द्र जात्राको सुरुवात भएको छ र अहिले बसन्तपुर दरबार हुँदै हामी विभिन्न ठाउँमा अवलोकन गरिरहेका छौँ। काठमाडौँका यी साँगुरा गल्लीदेखि फराकिला गल्लीसम्मको यात्रा मैले तपाईँहरूलाई देखाइरहेको छु र विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियो फेरि काठमाडौँको भिडियो प्रस्तुत गर्दैछु।
हो कि नै?
लिच्छवी हुँदै शाह वंशकालसम्मको यो राजाले निर्माण गरेका
हो। मैले ठ्याक्क थाहा पाएँ।
यहाँ चाहिँ इन्द्र जात्रा हुँदाखेरि यो अगाडिको भवनमा चाहिँ इन्द्र जात्रा यहाँबाट सुरु हुन्छ।
मास्क आँखामा लगाएर।
सुन्दर र आकर्षक यहाँका मन्दिरहरू बसन्तपुर दरबार क्षेत्रमा पुगेका छौँ। र यो दरबारको अगाडिपट्टि बारदली छ, जहाँ बारदलीबाट अहिले पनि राष्ट्र प्रमुखले यहाँको इन्द्र जात्रालाई अवलोकन गर्ने अहिले पनि चलन रहेको छ र इन्द्र जात्राको सुरुवात यही आँगनबाट सुरुवात भएको छ र यो दरबारको अगाडिपट्टि चाहिँ बारदली छ। बारदलीबाट अहिले पनि राष्ट्र प्रमुखले चाहिँ यहाँ इन्द्र जात्रालाई हेर्ने गर्दछन् र तपाईँहरूलाई भिडियो प्रस्तुत गरिरहेको छु। र आज काठमाडौँका विभिन्न ठाउँमा हामी पुगेर यो भिडियो सङ्कलन गर्दैछौँ। न्यु रोड, विशाल बजार, बसन्तपुर दरबार क्षेत्र लगायतका ठाउँहरूमा हामी पुगेर भिडियोलाई सङ्कलन गरिरहेका छौँ। यहाँ बाहिर चाहिँ विभिन्न स्टलहरू छन्, काष्ठकला, मूर्तिकला, चित्रकला, विभिन्न चित्रहरू प्रस्तुत गर्ने यहाँ बाहिर चाहिँ स्टलहरू पनि रहेका छन्। यहाँ पुग्नुभयो भने तपाईँले यो अत्यन्तै सुन्दर दृश्य तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र यो क्षेत्रको बारेमा मैले भिडियो यहाँभन्दा अगाडि पनि प्रस्तुत गरेको छु र त्यो भिडियोमा मैले यहाँको दरबारको धेरै कुराहरू जानकारी दिएको छु। कृष्ण शाहले यहाँबाट एउटा योजना बन्ने गर्दथे। नेपाल एकीकरण चरणमा 1831मा कृष्ण शाहले यही दरबारबाट योजना बनाएका थिए पृथ्वीपुर आक्रमणमा। यो चाहिँ तपाईँले ऐतिहासिक दरबार क्षेत्र देख्न सक्नुहुन्छ। यहाँको विस्तृत भिडियो जानकारी मैले अघिल्लो भिडियोमा दिएको छु र यो भिडियोमा पनि जानकारी दिनेछु। तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला। हेर्नुहोस्, यो विश्व सम्पदा सूचीमा पर्ने गर्दछ। यहाँ बाहिर चाहिँ हस्तकला, चित्रकला, काष्ठकला पनि रहेको छ। आजको हाम्रो यो आज वर्षको अन्तिम दिन हो। 82 साल हामी बिदाई गर्दै 83 साललाई स्वागत गर्नका लागि हामी तयार अवस्थामा छौँ।
एरियामै हजुरलाई हार्दिक स्वागत छ। माडेबुढा गुमानको लिन आउनुहोला।
यो कुन ठाउँ हो भाइ यो?
यो चाहिँ हजुर मखन न्यु रोड यता बसन्तपुर यता।
यतिखेर हामी चाहिँ बसन्तपुर दरबार क्षेत्रतिर पुग्दैछौँ। यहाँ चाहिँ आजको हाम्रो यात्रा चाहिँ अब यो कपडा किन्ने नयाँ वर्षको आज हाम्रो 82 सालको अन्तिम दिन हो। भोलिबाट 83 साल आगमन हुँदैछ। वैशाख 1 गते हुँदैछ भोलि, चैत्र 21 गते। हामी आज चाहिँ बसन्तपुर एरिया, न्यु रोड, विशाल बजारतिर पुगेर आजको भिडियो प्रस्तुति गर्दैछौँ र यहाँ आज नयाँ लुगा किन्ने भनेर पनि यहाँ सपिङको लागि पनि तयारी छौँ। यतिखेर हामी बसन्तपुर दरबार क्षेत्रतिर आइपुग्न लागेका छौँ। त्यसै गरी हामीहरू हेर्नुहोस् है, कस्तो लाग्दैछ आज यहाँ बसन्तपुरमा? हामी चाहिँ सपिङ पनि गर्नेछौँ है। हेलो गाइज, नमस्ते है। आज हामी वर्षको अन्तिम दिन, 82 सालको अन्तिम दिनमा छौँ। भोलिबाट 83 साल लाग्दैछ। यति बेला हामी न्यु रोडमा आइरहेका छौँ। हामी आजको भिडियो प्रस्तुति म न्यु रोडबाट गर्दैछु।